यो भाइ भनौँ न अल्छी अहिलेसम्म सुतिरहेछ। यो अल्छीको हुन त यो अल्छी उठेर नि के काम, अब कतै कहीँ गयो भने नि खालि कुटै मात्र खाएर आउने, के गर्छु मात्रै भनेर खोकेर मात्रै बस्ने। यसो मलाई काम सघाए पनि हो नि, बरु सुतिराखोस्। अब उठेर नि मलाई काम सघाउने होइन, आफ्नोमा गाई बस्तु भोकाइसक्यो। अब त्यसले कुरेर बसेर के गर्नु, उठाउँ भने कुटे खाएर आइहाल्छ गाउँ ढुलेर। जा अब के काम सघाउने भयो पो उठाउनु। ए भाइ सुनेको छस् नि मैले बोलेको, बरु यसो खाना बनाउँदै गर है, म के अरे एक डोको घाँस लिएर आउँछु। बाआमाले पनि भाइ र मलाई मात्रै छोडेर जानुभयो, यो गाउँमा पनि सबैले हेप्छ। अब यस्तै हो, के गर्नु।
पानी पनि मर्न आँटेछ, यो पानीको गाडी भरिन्जेल के चाहिँ गरेर बस्ने होला। बरु एउटा टिकटक बनाउनु पर्ला। बरु टिकटक पो कता छ त?
बन्द हुने बेला भइसक्यो, मान्छे गएर बसेको छ। खुसी के हो त्यसको? ओए सुची, खुसी के हो क्या ला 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 गरिरहेको?
किन के भयो? देखिनुहोस् यहाँ टिकटक बनाइरहेको बिचरीलाई टिकटक भनेको के थाहा हुन त योसँग यत्रो मोबाइल पनि हुनु पर्यो नि टिकटक बनाउनलाई।
होइन, आज पनि आउँदैन त यति बेलासम्म। अस्ति पनि कुरायो कुरायो त्यति ढिलो आयो। माया गरे जस्तो पनि गर्छ न, अन्तै पो गर्लफ्रेन्ड छ कि क्या हो यसको? जहिले नै कुराउँछ मात्र कुराउँछ मात्र, यति बेलासम्म आउँदैन। एकचोटि फोन गरेर बुझ्नै पर्यो।
ओइ शिवु, के गरेर बसिरहेको?
यत्तिकै बसिरहेको।
शिवु एउटा टिकटक बनाउँ न।
हे के बनाउनु?
बनाउँ बनाउँ।
खै म बनाउँछु त्यसो भए।
गान्डीहरू तिमीहरूले के गरेको हँ?
टिकटक बनाएको देखेन?
के बनाउनु?
होइन है जङ्गे काका, के हो यो बुढेसकालमा पनि यस्तो राम्रो तरुनीले आँखा लागेछौ त? लभ पार्न आँट्यौ कि क्या हो लभ?
होइन, यो गाउँमा नयाँ नयाँ पुतली मैया जस्तो देखेर यसो मस्केको नि। ज्यान बुढो भयो भने यो मन त कहाँ बुढो भएको छ र, मन त एकदम तन्नेरी छ नि मेरो।
ए भनेपछि बुढेसकालमा पनि लभ गर्न आँट्यो? ल ल गर, बधाई छ। म चाहिँ गएँ त्यसो भए, तिमीहरू दुईजना मस्त।
एउटा टिकटक मसँग बनाउन त।
हेर न जिस्केको।
किन लजायो कान्छो, एउटा टिकटक बनाऊ न बनाऊ।
ए हजुर पनि।
होइन, यसलाई त पट्याउनै पर्छ। पट्या केटो यसलाई पट्या, मलाई नि मन परेको छ। पट्या केटो यसलाई पट्या पछि भाग यसको।
यो भोकटे कुट्दा कुट्दै बरु मादल बजाउनै आइसक्यो। यति मिठो भोकटे लिएर डार्लिङलाई भेट्न आएको, अहिलेसम्म आउने होइन। अब क्यार्नु भोकटे फुल्न लगाइसक्यो भने फुल पनि ल्याएको छु।
Oi, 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 oi.
अब यो भोकाटे चाहिँ मेरो डार्लिङलाई I love you भनेर दिउँ भनेर लिएर आएको गिफ्ट भनेर यतिखेरसम्म आउँदैन। बरु यो भोकटे बजाउँदा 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 यो दिनै बितिसक्यो। आयो कि आएन, एकचोटि फोन चाहिँ हान्नु पर्यो भन्दै थिएँ। कता हो फोन?
सरी।
के को सरी? यही भोगटेलाई हानेर दुखाइदिउँ घरिघरि यतिखेर आउने।
नरिसाउ न सरी, बाटोमा आउँदा आउँदै ढिला भयो, किन बोलाएको भन त?
अब किन हुनु नि, आफ्नो डार्लिङलाई I love you भनेर दिन फुल लिएर आएको छु। I love you समात न डार्लिङ। अनि यतापट्टि भोगटे चाहिँ गिफ्ट।
मान्छेहरू के के लिएर आउँछ, तिमी यस्तो त अब भोमटे लिएर आउने।
होइन, अघि यतैबाट आइ जस्तो लागेको थियो, कता गइसे? मन पनि पर्ला जस्तो भएको थियो।
फेरि चुच्ची पनि। अब यो भोगटे भोगटे भनेर हेला गरे हो। यो भोगटे खाँदै दुईजना मजासँग डेटिङ बस्दा कति आनन्द आउँछ। बरु यसो खाने व्यवस्था गरौँ, फरौँ फरौँ यसलाई फरेर खाउँ, मिठो हुन्छ क्या, फरौँ न क्या।
फरम फरम
फरौँ फरौँ सरेर।
मलाई छोरीसँग भोटे खाएर बस्दैन। छिटो छिटो उठ।
सरी ससेर अब कहिल्यै बस्दिनँ, कहिल्यै
के को सरी, के को सरी हो? के को सरी?
सरी त सासु बा सरी, माफी दिनु न।
ए माफी,
माफी कसरी दिने देखाइदिनु त।
ए माफी। तँलाई गाउँमा गर्ने मान्ने मान्छे तँलाई माफी कसरी दिन्छ भने तँलाई थाहा छैन? यता यार, माफी कसरी दिन्छन्?
कसरी?
ल भागिहाल्यो। छोरी छोरी,
यो भाइ भनाउनलाई पनि कति भन्नु, खाना बनाइराख है भाइ भनेर भनेको, घरमा आगो पनि फुकेर हिँड्छ। आफूलाई यहाँ जुगाले तोकेर हात पनि धुन पाएन भने यो बच्चा कहाँ चाहिँ गएको होला त? हत्तेरिका कता कता के भनेर खोज्नु। हानाहान पनि भइरहेछ, भुत्ला भुत्ली पनि भइरहेछ। के भएको? होइन, साँच्चीकै हानाहान पर्यो हो कि के हो? अब खै छुटाउनु जाउँ कि के गरौँ के गरौँ? छुटाउनु जाउँ भने बिहानको जस्तो वचन लाउने हुन् कि खै?
यो छोरीलाई के गर्ने होला? जता पनि डेटिङै डेटिङ बसेको देख्छु, जहिले पनि डेटिङै बसेको देख्छु। यो छोरीले पनि बाउको इज्जत फाल्ने भई, अब के चाहिँ गर्ने होला? खै सकिएन सकिँदैन सकिँदैन। नेप्टी के हो?
त्यहाँ हेर नि झगडा भइरहेछ।
हो त, जाऊँ त छुट्याउन,
जान्न म, बिहान त एकजनाले के भयो भनेर सोधेको फकटी गाली खायो।
जाऊँ न के जाऊँ, त्यस्तो बेला झगडा परेर छुट्याउनु पर्छ भने जाऊँ न।
जान्न म।
हिँड न, हिँड हिँड भने।
ए तैँले मलाई हान्ने, ए तैँले मलाई हान्ने, ला तँलाई पनि, ल ल ल ल ल ल।
ए तिमीहरू किन झगडा गरेको?
ओ के गर्यो?
के के गर्यो यस्तो?
के
कसले झगडा गरेको त?
कहाँ झगडा गरे तपाईँ पनि?
अनि यो के त?
के गरे त यो? के गरे?
ऊ देख्नु भएन त्यहाँ हामीले टिकटक बनाइरहेको, देख्नुभयो हामीले टिकटक बनाइरहेको है दिदी।
टिकटक।
हो नि।
हे अघि नै नजाउ भनेको, फकटी यिनीहरू टिकटक बनाइरहेको रहेछ।
No, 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 no.
के हेर नि? ए नजाने भन्दा नि फकट तानेर जाउँ जाउँ हिँड।
हे दिदी हाम्रो यिनीहरूले टिकटक मात्र बर्बाद गर्यो, गएँ म टिकटक लिनलाई।
यो पनि टिकटकै हुने भयो। एउटा टिकटक बनाउँ भनेको सब ठिकठाक हुने भयो। कस्तो हेल्प गर भन्दा पनि गयो यत्तिकै।
के भयो?
टिकटक बनाउँदा लडेर खुट्टा नै भाँच्यो कि मर्क्यो।
टिकटक बनाउँदा खुट्टा ठिकठाक नभएको, टिकटक बनाउँदा धन्न खुट्टा मात्रै जान लागेछ, कसो ज्यान गएन। अझै पनि बनाउँछ कि टिकटक?
अब त ज्यानजाला बनाउँदिनँ।
टिकटक एउटा मनोरञ्जनको लागि हो, मजाकको लागि होइन। त्यसकारणले सही सदुपयोग गरौँ। ओके छ त। अब लु हिँड्नुहोस् हस्पिटल। हुन त मैले त्यो टिकटकवालाहरूलाई चाहिँ सहयोग नगर्ने हो, एउटा समाजसेवीको नाताले। लु जाउँ जाउँ, उठ्नुहोस्।
Hey, sexy lady.
हुनुहुन्छ मलाई उडाउला।